आज दुर्गा प्रसाईले एउटा अभियान गर्दै गर्दा एउटा भुइँ मान्छेहरूलाई हेरिनुपर्छ। हाम्रो 4 वर्षदेखिको कोभिडले थलिएका जनताहरू लकडाउनमा परे, त्यसपछि अहिलेको आर्थिक मन्दीको चपेटामा परेका जनताहरूलाई बैंक ब्याज हिजोको भन्दा डबल भइरहेको अवस्थामा यी सबै कुराहरूलाई मध्यनजर राखेर राज्यले सोच्नुपर्छ भन्ने आवाज उठाउँदै गर्दा आज दुर्गा प्रसाईले साँच्चै भन्ने हो भनेदेखि नेपाली जनतालाई उद्धार गर्नको लागि एउटा आवाज उठाएको जस्तो लाग्छ। तर राज्य सञ्चालन गर्ने नेतृत्ववर्गहरूले 2046 सालमा बौद्धल आयो देशमा, नेपाली जनताले के पाए? नेपाली जनताले पाएको एउटा मात्रै कुरो, प्रत्येकको शिरमा रहेको ऋणको 5 डबल बढाउने अवसर पाए, त्योभन्दा केही पाएनन्। त्यसपछि 62-63 को जनआन्दोलनबाट प्राप्त गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी मिलेर यो देशमा शासन गरिरहे। तर शासन गरेको माथि भने ती गरिब निमुखा जनताहरूमाथि शासन गरिरहे। आज दुर्गा प्रसाईले उठाउँदै गरेका कुराहरूमा हामी किन सहमत हुन्छौँ भन्ने कुराहरू छ। ब्याङ्कबाट लिएको ऋण तिर्नु हुँदैन भन्ने हाम्रो कुरा होइन, मेरो कुरा होइन। ब्याङ्कबाट लिएको ऋण प्रत्येकले साउ ब्याज सहित चुक्ता गर्नुपर्छ, यसमा मेरो दुई मत छैन र सबैले त्यो कुराहरूलाई स्वीकार पनि गर्नुपर्छ। तर अहिलेको अवस्थामा नेपाली जनताहरू प्रत्येक व्यापारी व्यवसाय गर्ने भुइँ मान्छेहरू समेतलाई अलिकति माथि उठ्ने मौका दिनुपर्ने अवस्था छ। व्यापार व्यवसायहरू ठप्प छन्। आज बजारमा आएर हेऱ्यो भने कतिका व्यापार व्यवसायहरू कोनीसम्म हुने अवस्था छैन। तर यो अवस्थालाई कसले हेरेको छ र? आज यही देशमा त्यही एनसेलको कर उठाएर, राज्यलाई तिर्नुपर्ने कर उठाएर नेपाली जनतालाई सुविधा दिया भए हुन्न थियो। आज 2 खर्बभन्दा माथि उद्योगिक व्यवसायीहरूबाट उठाउनु पर्ने रकम उठाएर नेपाली जनतालाई सेवा सुविधा दिएको भए हुन्न थियो। यस्तै कुराहरू उठाएको दुर्गा प्रसाईले ती कुराहरू बुझ्नुपर्छ। आज यो घाममा अहिले खटिरहनु भएका प्रहरी कर्मचारीहरू, उहाँहरूको अवस्था हेर्नुहोस् त। गत वर्ष 24,000 तलब थाप्थे भने आज पनि त्यही 24,000 तलब थाप्छन्। गत वर्ष 1500 रुपियाँमा एक बोरा चामल आउँथ्यो भने आज 2500 रुपियाँ तिर्नुपर्ने अवस्था छ। के गर्ने अब उनीहरूले? के चोर्ने भन्नुहोस् त? उनीहरूले खानुपर्छ कि पर्दैन? उनीहरूको स्वास्नी छोराछोरी छन् कि छैनन्? त्योतर्फ कसले विचार गरेको छ? त्यसैले यो अभियानलाई खेलाँची सम्झिने कोसिस गर्यो यो सरकारले, दुष्प्रयास गर्यो भने यसको निष्कर्ष कठोर बन्न जानेछ भन्ने कुरो पनि बुझे हुन्छ। 2051 सालमा माओवादी आन्दोलन सुरु हुँदाखेरि एउटा कोठाबाट 24 जना व्यक्तिहरू बसेर सुरु गरेको आन्दोलन होइन। यो देशले 62-63 को आन्दोलनमा गएर यो देशमा एउटा देशले नयाँ निकास पाएको थियो, तर त्यो नयाँ निकास उनीहरूको पेट विकासको लागि मात्रै साबित भयो। त्यसैले हामी गरिब दुखी निमुखा